मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहीबार असोज 9 गते, सेप्टेम्बर 25 तारिक, छेबा सी अर्थात् टिबेटन आठौँ महिनाको चाहिँ 4 गते, तिथि चाहिँ चतुर्थी। अनि यो दिनको खाम र बर्गा चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ पानी खाम, बर्गा चाहिँ सुँगुर बर्गा परेछ यो दिनको। अब यो दिनको योग चाहिँ राम्रो नराम्रो के कस्तो छ त, आउनुहोस् हामीले त्यसलाई पनि हेरौँ। योग चाहिँ लुङ्गी भनेर छ है, अनि वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग चाहिँ राम्रो योग हो। यो योग चाहिँ मनोकामना योग भनेर हामीले भन्छौँ। यहाँनिर यी सामन्युर डु भनेर भन्दैछ। हामीले चितेको कुराहरू चाँडै पुगेर जान्छ भनेर चाहिँ योगले बताउँदैछ। एकदम राम्रो योग परेको छ। यस्तो योगहरू पारेर चाहिँ हामीले सोचिरहेको अब कुराहरू हुन्छ नि होइन, त्योहरू चाहिँ गर्नुपर्ने रहेछ। त्यो गऱ्यो भने चाहिँ चाँडै पुगेर जान्छ भनेर चाहिँ यहाँनिर बनेको छ नि त। पुगेन भने त फेल खाने भयो नि त होइन। त्यसैले गर्दाखेरि यो त पुग्छ। त्यसैले गर्दाखेरि हामीले सोचेको कामहरू चाहिँ यतिखेर गर्नुपर्ने रहेछ। अब शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ है। अब जस्तै अब नवरान छेवरहरू, भात खुवाइहरू गर्छौँ नि हामीले होइन, त्यो गर्नुको लागि पनि राम्रो छ। कतिजनाले छेवर गर्ने छेवर गर्ने, अब मेरो नातिको छेवर छेवर भनिरहनु भएको थियो। अब यो दिनमा पारेर चाहिँ गर्नुभयो भने एकदम राम्रो छ है त। यो दिनमा पारेर गर्नुभयो भने अब भात खुवाइहरू हुन्छ, के अरे 6-7 महिना पुगेपछि त भातहरू पनि खुवाउँछ नि त होइन, अन्न प्रसन्नहरू गर्छ नि त। त्योहरू गर्नुको लागि पनि राम्रो छ, शुभ कार्य गर्नुको लागि राम्रो छ है। शुभ कार्य भन्ने बित्तिकै फेरि विवाह गर्नुको लागि चाहिँ मिल्दैन है त। विवाह गर्नु नहुने यहाँ परेको छ, अहिले म भन्छु। अनि त्यस्तै गरेर हामीले चाहिँ आफूले चाहेको कामहरू जति पनि छ त्योहरू सबै गर्न सक्छौँ। यात्रा गर्नुको लागि पनि राम्रो छ, लेनदेन गर्नुको लागि राम्रो छ। हो त्यस्तै गरेर अब त्यस्तै गरेर नक्षत्रले पनि राम्रै बताइरहेछ है। अनि बिहीबार चाहिँ घातक बार पर्नेहरूले चाहिँ अब नगरेको राम्रो, नत्र भए सबैजनाले चाहिँ अनि आफूले सोचेको कामहरू, आफूले चाहेको कामहरू है गर्नु सक्नुहुन्छ। जस्तै घर बनाउनु सुरु गर्नुको लागि पनि राम्रो छ, गृह प्रवेश गर्नुको लागि पनि राम्रो छ, विदेश यात्राको लागि पनि राम्रो छ। कि हामीले व्यापार व्यवसायहरू सुरु गर्छौँ भनेर सोच्नुभयो भने त्यो पनि राम्रो छ। सटर लिएर पसलहरू खोल्नुको लागि पनि राम्रो छ। अस्ति एकजनाले चाहिँ अनि त्यसरी अब नयाँ पसलहरू अब सुरु गर्नु पर्यो भनेर भन्नुहुँदै थियो है। अनि 5-6 गते, 4, 5, 6 गतेभित्रमा चाहिँ अब राम्रो थिएन। अहिले हेर्दाखेरि अहिले राम्रो छ फेरि है। 9 गते पनि एकदम राम्रो छ। यस्तो के अरे योगहरूलाई पारेर हामीले व्यापार व्यवसायहरू पनि सुरु गर्नुभयो भने राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। यस्तो बेलामा चाहिँ हामीले गाडीहरू किन्नुको लागि, बाइकहरू किन्नुको लागि, घर गहनाहरू किन्नुको लागि पनि राम्रो छ। अहिले अब विशेष गरेर दसैँ तिहार नजिकमा आयो, अब प्रायःले चाहिँ अब लुगाफाटा किन्ने, त्यस्तो गरेर घर गहनाहरू किन्ने हुन्छ नि होइन, त्योहरू किन्नुको लागि पनि राम्रो परेको छ। यहाँनिर गर्नु नहुने भनेको चाहिँ सिन्फुङ भनेर परेको छ है। विवाह गर्नुको लागि चाहिँ अशुभ परेको छ। यो दिनमा चाहिँ हामीले मगनीहरू गर्नु जानु भएन है। के अरे यो दिन पारेर चाहिँ हामीले मगनीहरू गरेको छ भने पछि गएर चाहिँ हामीलाई एकदम अप्ठ्यारोमा पर्छ। के अरे एउटा त अब सम्बन्ध विच्छेद हुनु पनि सक्छ है, त्यस्तोहरू हुनसक्छ। त्यसैले गर्दाखेरि विवाह सम्बन्धित जति पनि छ त्यो चाहिँ हामीले नगरेको राम्रो। अर्को चाहिँ माघ भनेर परेको रहेछ। अब यो दिनमा चाहिँ हामीले मुद्दाहरू लड्नु भएन, त्यस्तो गरेर आर्मी पुलिसहरू पनि भर्ना गर्नु हुँदैन, राम्रो छैन भनौँ न है। अनि नक्षत्र पनि राम्रो नक्षत्र परेको छ, सारी भनेर नक्षत्र परेको छ है। यो चाहिँ चाँडै सिद्ध हुने है। त्यस्तै गरेर अब यो चाँडै सिद्ध हुने नक्षत्र चाहिँ 5वटा छ, 5वटा मध्ये अहिले एउटा सारी भनेर परेको छ है। अब यो नक्षत्रमा चाहिँ विशेष गरेर हामीले नयाँ ठाउँतिर जाने, त्यस्तो गरेर नयाँ ठाउँमा गएर चाहिँ अब व्यापारहरू झट्टै व्यापार गरे फर्किहाल्ने हो, त्यस्तो गर्नुको लागि एकदम राम्रो परेको छ। अनि अब तिनमिन युट्युब लेनम ज्या भनेर भन्दैछ है। हामीले चाहिँ अरू ठाउँतिर गएर होस् कि आफ्नै ठाउँमा होस् कि अब फटाफट गरिहाल्नु पर्ने व्यापारहरू हुन्छ, कामहरू हुन्छ नि, त्योहरू गर्नुको लागि चाहिँ एकदम राम्रो भनेर भन्दैछ। त्योहरू चाहिँ हामीले एकदम गर्नुपर्ने रहेछ यो बेलामा चाहिँ। अब जस्तै अब अरू ठाउँमा गयो, अरू ठाउँमा गएर केही व्यापार व्यवसायहरू गरे चट्टै फर्किहाल्नुको लागि राम्रो। त्यो ठाउँमा गएर चाहिँ अब स्थायी रूपमा बस्ने गरेर चाहिँ हामीले गऱ्यो भने चाहिँ त्यो चाहिँ हुँदैन भनेर चाहिँ फेरि यहाँनिर भन्दैछ है। अनि हामीले चाहिँ गएर सटो सटो गऱ्यो फर्किहाल्यो, त्यस्तो खाले चाहिँ गर्नुको लागि चाहिँ राम्रो रहेछ। अब योगले हेर्दाखेरि पनि योग राम्रो परेको छ, नक्षत्र पनि राम्रो परेको छ।
अनि सबै राम्रो छ, खालि विवाहहरू गर्नु भएन, मङ्नी गर्नु जानु भएन, अनि मुद्दाहरू लड्नु भएन, यो बाहेक अरू सबै राम्रो छ है। अनि कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको अनि 4 गते पऱ्यो, छेबा सी पऱ्यो नि है। यो टिबेटन महिनाको 4 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ दाङ दाङ then भनेर भन्छ है। दाङ दाङ then भनेको चाहिँ के हो त, हामीमा एक प्रकारको उज्यालोपना हो, त्यस्तो चाहिँ हुन्छ अरे हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भिडियोमा मैले छोटै भए पनि योग फल बताएँ है। यो योग फलहरू चाहिँ हामीले एकदमै बुझ्नुपर्ने रहेछ, हामीले जान्नै पर्छ है। नत्र भए चाहिँ के हुन्छ भन्दाखेरि कोही बेला चाहिँ योग पनि नराम्रो, नक्षत्र पनि नराम्रो परेको हुन्छ, त्यही माथि नराम्रो दिन स्याकिनहरू परेको हुन्छ, कालो दिनहरू परेको हुन्छ, निनाकहरू परेको हुन्छ है। हो, त्यस्तो परेको हुनसक्छ। यो कुराहरूलाई चाहिँ हामीले बुझ्नुको लागि चाहिँ यसरी योग फलहरू चाहिँ हामीले हेर्नुपर्ने रहेछ। अब पहिला पहिला हो भने त्यति हेर्ने अब चलन थिएन नि है। किन चलन थिएन भन्दाखेरि लामा गुरुहरूकोमा गएर यसो हेर्ने मात्रै हो, त्यतिखेर हेऱ्यो भने हेऱ्यो, हेरेन भने त अब छैन नि त। अहिले चाहिँ विशेष गरेर हामी लामाहरूले पनि लु है त योग यस्तो परेको रहेछ, राम्रो छ राम्रो छैन है, त्यसरी बताइरहेको छौँ। अब यो बताउनेमा अरू अरू गुरुहरू पनि हुनुहुन्छ, अरू अरू गुरुबाट पनि हजुरहरूले हेर्नु सक्नुहुन्छ है। अब सबैको हेरेर चाहिँ अब किन के फरक अब भेट्नुहुन्छ है, हजुरहरूले के न के बुझ्नुहुन्छ अरूकोबाट पनि, सबैकोबाट हेर्नुहोस्। यो चाहिँ अनिवार्य रूपमा सबैजनाले हेर्नुपर्छ। अहिले यसो हेर्दाखेरि चाहिँ अब धेरैले हेरेको छैन नि त हाम्रो यो जुन चाहिँ अब हामीले भिडियो बनाएर हाल्छु है, धेरैले हेरेको छैन। हामी अब नेपालमा मात्रै हेर्ने हो भने नेपालमा मात्रै अब के अरे यो बुद्धिस्ट समुदाय 5000 6000 जना मात्र त होइन है। अब दार्जिलिङ, सिक्किम, आसामहरू गरेर विदेशतिर पनि हाम्रो नेपालीहरू छ, सबै मिसाएर हेर्दाखेरि चाहिँ अब 4-5 हजार जनाले मात्रै हेर्नुहुन्छ। त्यतिजनाले मात्रै हेरेर त भएन नि त, धेरैजनाले हेर्नुभयो भने चाहिँ हामीले बुझ्नु सक्छौँ है, यो दिन चाहिँ लु है कालो दिन परेको रहेछ, यो दिन चाहिँ अनि नराम्रो दिन परेको रहेछ, यो दिन चाहिँ अनि उल्लक यन्कोङहरू परेको रहेछ, अब यो दिन चाहिँ योग चाहिँ राम्रो परेको रहेछ, नक्षत्र पनि राम्रो परेको रहेछ, यो दिनमा चाहिँ हामीले यो गर्दा राम्रो हुन्छ, यो के अरे घर गृह प्रवेशहरू गर्नुको लागि राम्रो रहेछ, घर बनाउनु सुरु गर्नुको लागि राम्रो छ, यात्रा गर्नुको लागि राम्रो छ भन्ने कुराहरू चाहिँ हामीले यसरी चाहिँ बुझ्छौँ। अब हामीले चाहिँ अहिले मेहनत गरेर भिडियो बनाएर हालिदिने हो है, हजुरहरूले पनि सक्दो हेर्नुभयो भने अब बुझ्ने हो, यो त दैनिक आउने हो नि त, एक दिन मात्रै बताएर त पुग्दैन। अस्ति एकजनाले के भन्नुभएको रहेछ भन्दाखेरि महिनामा 3 चोटि मात्रै भिडियो हाल्नुहोस् भनेर भन्नुभएको रहेछ है। अब 10-10 दिनको बनाएर चाहिँ हाल्नु भनेर चाहिँ भन्नुभएको रहेछ। त्यसरी त सम्भव नै हुँदैन नि। 10 दिनको चाहिँ एकैचोटि बताउँदाखेरि यहाँ हामीलाई पनि कति प्रेसर हुन्छ है, 10 दिनकै पुरा बताउनु पर्यो, हजुरले पनि सुन्नेले पनि धेरै गाह्रो हुन्छ। हामीले चाहिँ अब डे टु डेको चाहिँ बताउँदै गयो भने तपाईँहरूलाई पनि यसो भिडियो हेर्दाखेरि पनि छोटोमा धेरै लामो पनि हुँदैन नि त है, ठिकैको हुन्छ नि त। अब धेरैमा अब 10-11 मिनटको 12 मिनटको हुन्छ है, नत्र भए त अब अलिकति ठिकैको हुन्छ नि त, 8-10 मिनटको हुने त हो नि भिडियो, त्यो हेर्नुको लागि सजिलो हुन्छ। सबैजनाले भिडियो चाहिँ हेर्नुहोला है, हामीले बुझ्नु पऱ्यो नि त। अहिलेसम्म यो कुराहरू हामीले बुझेको थिएन, अब त हामीले बुझ्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि हजुरहरूले आफन्तहरूलाई पनि सेयर गरिदिनुहोस्, सबैजनाले हेर्नुपर्छ है। अब अहिले हेर्नुहोस् न त, अब के अरे योग पनि राम्रो परेको रहेछ, नक्षत्र पनि राम्रो परेको छ, अनि योग पनि के अरे मनोकामना योग परेको रहेछ, हामीले सोचेकोहरू सबै पुगेर जाने योग परेको रहेछ। यस्तो कुराहरू त हामीले आफन्तहरूलाई पनि यसो बताइदियो भने, सेयर गरिदियो भने उनीहरूले पनि हेर्छ, उनीहरूलाई पनि अब के गर्नुपर्ने छ गर्छ नि त है। हो, त्यसैले गर्दाखेरि हजुरहरूले सेयरहरू पनि गर्नुहोला। अनि जतिजनाले पनि सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब चाहिँ अनिवार्य रूपमा गर्नुहोस्। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन सिचिबल बिदा चाहे। हस् त, धन्यवाद।